अब यसले चाहिँ के भनौँ भने एउटा 60 फिट इन्टु 50 फिट, यो 60 फिट इन्टु 50 फिट आयतकार चौरको बाहिरपट्टि चारैतिरबाट 5 फिट चौडा सडक छ। एउटा यो रेक्टेङ्गुलर चौर भयो, यसको यो लेन्थ चाहिँ 60 फिट छ, यो ब्रेथ चाहिँ 50 फिट छ। अब यसकै बाहिरतिर चाहिँ अर्को बाटो छ भनौँ कि यसले यसको बाहिरपट्टि चाहिँ एउटा बाटो छ। यो बाटोको चाहिँ यो वाहित यसको यो चौडाइ चाहिँ कति छ, 5 फिट छ भनौँ। यसले यता पनि 5 फिट, यता पनि 5 फिट, यता पनि 5 फिट, यता पनि 5 फिट। अब यो अवस्थामा चाहिँ यो सडकमा चाहिँ 200 प्रति वर्ग मिटर ढुङ्गा छाप्नु पर्यो अरे। ढुङ्गा छाप्ने चाहिँ एरियाको कुरा गर्यो, बाटोको एरिया। अर्को चाहिँ यो भित्रको चौरमा चाहिँ दूवो बिछ्याउने अरे। भनेपछि हामीलाई एउटा यो बाटोको एरिया अलग्गै चाहियो, अर्को यो भित्रको चौरको एरिया अलग्गै चाहियो। चौरको एरिया निकाल्न त केही छैन। सोलुसन, चौरको क्षेत्रफल ए is equals to तपाईलाई यो जुन लम्बाइ चौडाइ दिएको छ 60 फिट इन्टु 50 फिट गरिदिएपछि सकिएको, 6 पञ्चे 30, दुईटा जिरो रह्यो, स्क्वायर फिट आयो। अब यसमा यहीँबाट तपाईँले यो खर्च चौरमा दूवो बिछ्याउन लाग्ने खर्च पनि निकालिदिनु भए भइहाल्छ। चौरमा बिछ्याउन लाग्ने खर्च is equals to A into रु 80 गर्नु पर्यो। एरिया जति छ त्यसलाई चाहिँ दरले मल्टिप्लाई गर्नु पर्यो। यो भनेको 3000 इन्टु रु 80 भयो, यो भनेको रु 8 तिना 24, 1 2 3 चारवटा जिरो, 1 2 3 चारवटा जिरो भनेपछि 2,40,000 आउने रहेछ। हामीले यो पछाडिको सकिसक्यौँ। अब हामीलाई यो अगाडिको बाटोको चाहियो। बाटोको चाहिनको लागि हामीलाई सबैभन्दा पहिला बाटोसहित यसको एरिया निकाल्नु पर्यो। भनेको बाटो बाहिरको मात्रै एरिया त हामीलाई डाइरेक्ट थाहा छैन। यस्तोमा चाहिँ तपाईँले सजिलो के छ भने तपाईँले यो पुरा कति छ निकाल्ने। यो पुरा भनेको यो कति हो, यो 50 हो, यो भनेको 50 हो। यो 50मा यता पनि 5 फिट जोडिया छ, यता पनि 5 फिट जोडिया छ भने यो टोटल कति भयो अब 50 5 55 60 भयो, 60 फिट भयो। त्यस्तै यो कति हुन्छ यतापट्टिको यो अब यसको लम्बाइ चाहिँ पुरा चाहिँ यसको अघि यति मात्र यो भित्रपट्टिको चौर मात्र 60 फिट थियो, यसमा नि यता पनि 5 थपियो, यता पनि 5 थपियो, अरू 10 थपियो भनेपछि यो पनि 60बाट 70 फिट भयो। त्यसो भए हामी यहाँ के लेख्छौँ, बाटो सहित चौरको क्षेत्रफल। अघि हामीले माथि यसलाई A1 गरिदिउँ, यसलाई A1 गरिदिउँ र अब यसलाई A2 गरिदिउँ। बाटोसहित चौरको क्षेत्रफल कति हुने हो त्यसो भए? बाटोसहित भनेपछि बाटो पनि पर्यो भनेपछि यो 70 र 60 चाहिँ मल्टिप्लाई गर्नु पर्यो। अब 70 feet into 60 feet is equals to 6 7 42, दुईटा जिरो स्क्वायर फिट भयो। अब सहित चौरको क्षेत्रफल, यो चौरको क्षेत्रफल, अब यो बाटोसहित चौरको क्षेत्रफलबाट यो चौरको क्षेत्रफल घटाइयो भने बाटोको क्षेत्रफल आउँछ। भनेको यो सबैबाट यो भित्रको चौर मात्र घटाइयो भने बाटो आयो नि त।
हो, यो हामीले अहिले बाटोसहित यो सबै निकालेको, अघि यो भित्र चौरको मात्र निकालेको। अब बाटोसहित चौरबाट चौरलाई घटाइदिने भनेपछि बाटोको क्षेत्रफल, यसलाई चाहिँ अब ए गरौँ। A is equals to A2 minus A1 गर्नु पर्यो। A2 भनेको बाटो सहितको, अर्को चाहिँ चौरको मात्र। यो भनेको 4200 माइनस यो माथि 3000 छ, is equals to 1200 square feet आयो। बाटो 1200 स्क्वायर फिट आयो। अब यसमै चाहिँ ढुङ्गा छाप्नु छ, यसमा चाहिँ ढुङ्गा छाप्नु छ। दर कति छ? 200 छ। भनेपछि बाटोमा ढुङ्गा छाप्ने खर्च is equals to area, बाटोको एरिया इन्टु रेट। रेट भनेको कति छ? रु 200, रु 200। यो भनेको ए भनेको कति छ? 1200 इन्टु रु rate is equals to 12 दुना 24 भयो। एउटा दुईटा तिनवटा चारवटा जिरो, एउटा दुईटा तिनवटा चारवटा जिरो भनेपछि यसको पनि 2,40,000, यसको पनि 2,40,000 रहेछ। त्यसो यो सबै गर्न चाहिँ कति लाग्ने रहेछ त? देयरफोर ढुङ्गा छाप्न र दूवो बिछ्याउन लाग्ने खर्च is equals to यो दुइटै जोडिदिने, दुबोको र ढुङ्गाको दुईटा जोडिदिने। यो जोड्यो भने कति हुन्छ? 24 24, मैले तपाईँहरू जोडेर लेख्नु होला, मैले यसलाई डाइरेक्ट लेखेँ। 24 24 48, 0 0 0 0 भनेको 4,80,000 हुने रहेछ यसको एन्सर। तपाईँहरू यो दुईटालाई जोडेर टक्क लेख्नु होला।